तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
आली लाउनु हुँदैछ।
त्यहाँ तल दही चिउरा यानि कि आजको मुख्य भोजन जुन दिन हामी यो रोपाइँ सुरु गर्दैनौँ, असार 15 को मुख्य भोजन दही चिउरा तपाईँहरू खानु नबिर्सिनु होला।
यसरी क्षेत्रीय सभासद लाक्पा नाम्गे भाेटिया एकदम तपाईँलाई हामी यसरी देखिराख्नु भएको छ।
त्यहाँनिर बाँडिरहेको छ हाम्रा भाउजूहरूले, तपाईँहरू कृपया गरी त्यहाँ गएर दही चिउरा लिइदिनु भनी म अनुरोध गर्न चाहन्छु।
यसपछि उहाँसँग म कुराकानी गर्नेछु। उहाँ आली लगाइराख्नु भएको छ, हेर्नुहोस्। यसरी तपाईँहरूलाई हामी सर दही चिउरा दही मात्रै खानु हुँदैछ।
हजुर,
आफ्नो क्षेत्रमा यसरी जुन एउटा असार 15 पालन भइरहेछ, कस्तो महसुस गर्नुहुन्छ?
एकदमै अति खुसी छु। विगत वर्ष पनि यही जग्गामा आएर यहाँनिर हामीले यसरी नै सोही असार 15 कै दिन हामीले यहाँनिर मनाउन पाएको थियो र नमरी बाँचेर योपालि फेरि यही जग्गामा हामी जम्मै भेला भएर आज असार 15 मनाउन पाएको छौँ। र मेरो सम्पूर्ण क्षेत्रवासी, पहाडवासी, पहाड तराई डुवर्सवासी सम्पूर्ण हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई असार 15 को मेरो तर्फबाट हार्दिक शुभकामना पनि टक्राउँछु तपाईँको च्यानलको मार्फतबाट। र हामी पहिला एक युगमा, एक समयमा असार 15 को दिन दही चिउरा खाइवरिकन चाहिँ यो एउटा चाडको रूपले मनाउने गरेको थिएछ भनौँ, हामीले पनि नदेखेको। र हामी हुर्किसकेर चाहिँ यो रोपाइँहरू गर्थे, हामी पनि आफ्नो खेतबारीमा रोपाइँहरू गर्थे र त्यहाँ असार 15 दही चिउरा चाहिँ खाने हो यस्तो प्रकारले चाडको हिसाबले नमनाउने गरेर गर्दा गर्दै गर्दा गर्दै समयकाल परिस्थितिले गर्दाखेरि आज हाम्रोमा यो धान रोपाइँ खेतीबाली सबै मान्छेले खेती लाउनु छोडिदियो र कतिवटा पशुपक्षीको आतङ्कदेखि लिएर धेरैवटा असुविधा भएकोले गर्दा धेरै खेती कम्ती गर्नु लाउनु थाल्यो र यो रोपाइँ कहाँ हो र धान कसरी लाउनु पर्ने, कसरी रोप्नु पर्ने भन्ने कुरा हामीले बिर्सिसकेको जस्तो लागेको थियो। र हाम्रो यो परेङटार नौलो उमङ्ग सोसाइटी एउटा निकालेको छ। उहाँहरूले चाहिँ भने हाम्रो पुरानो एउटा जुन हाम्रो जुजु बराजुले गर्दै आएको खेतीबाली गर्नुपर्ने तरिका, कतिवटा जातीय संस्कृतिको कुराहरू उहाँले प्रिजर्भ गर्नुपर्छ भन्ने उहाँले एउटा सोच लिएर अगाडि बढेर केही वर्षदेखि उहाँले यो यहाँनिर खोलेदाई भन्ने एउटा प्रोग्रामबाट सुरु गरेर अब अहिले असार 15 पनि उहाँले धुमधामसँग मनाउँदैछ। यो एकदमै म पनि यहाँ आएर बुझ्दाखेरि चाहिँ यो हामी जतिजना यहाँ भेला हुन्छौँ त्यतिभित्रबाट 10 देखि 15% मात्रै यो कुरो याद रहेछ। अब यो यहाँनिर अहिले यो हिल्याउँदैछ, हिलाइसकेपछि चाहिँ यहाँनिर फेरि हामीले आली लगाउनु पर्ने, त्यसको पछाडि हामीले छेउ कुना तास्नुपर्ने, त्यहाँबाट चाहिँ दाँते लगाउनु पर्ने, दाँते लगाइसकेपछि चाहिँ त्यहाँबाट भौसीहरू आएर फेउरी लगाउनु पर्ने, त्यसको बादमा चाहिँ रोपारेहरू आएर रोपाइँ गर्नुपर्ने, यी कतिवटा चिजहरू हाम्रो नानीहरूले बिर्सिसकेको रहेछ। यो सब कुरो चाहिँ नभुलोस् र यो यहाँबाट हाम्रो नानीहरूले पनि जानिराखोस्, उहिले हाम्रो पुर्खाहरूले यस्तो गर्दो थिएछ, हामी पनि यसरी गर्नुपर्छ भनेर यसलाई चाहिँ हामीले नछोडिकन गर्नुपर्छ भनेर परेङटार नौलो उमङ्ग सङ्घले यसलाई प्रिजर्भ गरेर राख्नु भएको छ।
र यसै स्वागतको क्रममा
उहाँलाई पनि म एकदम शुभकामना टक्राउँछु र आउँदो दिनहरूमा पनि फेरि यो चिजलाई यहाँ मात्रै नभएर अन्य जग्गामा पनि हाम्रो क्षेत्रभरि नै सबै जग्गा हाम्रो कतिवटा यस्तो कल्चरदेखि लिएर हाम्रो पुरानो चिजलाई उहाँहरूको माध्यमबाट उहाँले यसरी नै फेरि हाम्रो नयाँ हाम्रो सोसाइटी, नयाँ सोसाइटी भनौँ, हाम्रो नयाँ भाइ बहिनी छोराछोरीहरूलाई फेरि पनि यसलाई नभुलाइकन फेरि याद दिलाइदिनुहोस् भन्ने पनि म यहाँबाट भनिराख्छु।
हामीसँग यस क्षेत्रका हाम्रा समिति टेमु गुरुङज्यू पनि हामी माझ आइसक्नु भएको छ। उहाँलाई पनि हामी याद लगाई स्वागत गर्न चाहन्छौँ।
अनि सम्पूर्णलाई फेरि यो असार 15 पोहोरको साल पनि हामी राम्रो प्रकारले मनायौँ अनि अब यो पालि पनि हामी यसरी नै सबैजना मिलिजुलिकन यहाँनिर रमाइलो गर्दैछौँ अनि फेरि हामी आउँदो वर्ष पनि यसरी नै मनाउनु पाओस् भन्ने पनि शुभकामना टक्राउँछु।
सर सुन्नुहोस् न, विशेष दही चिउरा खाने चलन चाहिँ कसरी आयो होला तपाईँले जान्नुभयो? किनभने खाना भातै दिँदा पनि त हुन्थ्यो, दही चिउरा।
मैले यसको इतिहासको हिसाबले त्यति साह्रो म जान्नमा आउँदैन। विशेष गरेर यो खेती, म त भोटिया जाति हो, एक्चुअली भोटिया जातिको चाहिँ यस्तो खेती साह्रो गरिँदैन। हामी चाहिँ ट्राइबल हो, हामी जुम कल्टिभेसन गरेर जङ्गलमा अलिअलि अलिअलि खेती गरेर हिँड्ने जाति हो। हाम्रो जुजु बराजुले यो गरेको थिएन। तर पनि हामीले सुन्दाखेरि चाहिँ अब यो असार 15मा चाहिँ भन्ने गर्छ, असार 15को बेलामा चाहिँ बाउ मरे भए पनि लास लुकाइराखेर चाहिँ खेतको रोपाइँ सकेर राति निकाल्छ अरे भनेर त्यति साह्रो मान्छेहरू बिजी हुने गर्छ अरे। र खानासानाहरू पनि बनाएर खानु नभ्याउने, कामको चपाचप, पानी पर्छ अनि पानीको कुलोको कुरा छ, यहाँ रोपारेको कुरा छ, बौसेको कुरा छ, यी सबले गर्दाखेरि चाहिँ अनि दही चिउरा खाइवरिकन चाहिँ दही चिउराले चाहिँ छिटोभन्दा छिटो यहाँनिर बन्दोबस्त भइहाल्छ र चाहिँ त्यहाँबाट चाहिँ यो दही चिउरा खाने भएको भन्ने कतिजनाको कुरा छ। तर म यसको भित्र पसेर यसको मलाई त्यति साह्रो कहानी याद छैन, मैले भनिहालेँ म भोटिया भएकोले गर्दा।
भोटिया भए पनि सर यति याद हो, तर पहिला चाहिँ अब घरमै गाई पालिन्थ्यो, धान प्रशस्तै, ढिक्कीमा चिउरा कुटिन्थ्यो होइन सर? तर अहिले त अब दही चिउरा पाउनु पनि गाह्रो भयो नि सर।
सही कुरा हो। यही कुरालाई नै अब आजको दिनमा यो भाइहरूले सुरु गरेको कारण पनि यो हो। अब हामीले हाम्रो गाई बस्तु पाल्नुदेखि लिएर धान खेती, कोदो, मकै, फाफर इत्यादि रोप्नु छोड्नु हुँदैन। यो हाम्रो पुर्खाले गरेर आएको चिज हो, यो लाउनै पर्छ र हामीले यो सब कुरो चाहिँ के भन्छ जोगाड गर्नुपर्छ भनेर उहाँले त्यो बुझाउनु पनि चाहेको रहेछ।
सर सुन्नुहोस् न, धेरै अब सङ्घ संस्थाहरू जन्मिन्छन् है, तपाईँ अब अघि भन्नुहुँदै म 65 वर्ष पुगेँ, बिचमा हराइहाल्छ नि सर, कारण किन? संस्कृति र परम्परालाई जगेरा गरेर राख्नुपर्छ भन्ने यो जुन नौलो उमङ्ग जुन एउटा सोसाइटी, वेलफेयर सोसाइटी छ, उहाँहरूको सोचलाई म सराहनीय सोच भन्छु, तर कहिलेकाहीँ हराउँछन् के सर? कारण किन, किन उहाँले टेक्नु सक्दैन?
स्पेसली त्यो कतिवटा कारणहरू पनि छ र हामी एउटा राम्रो विचारधारा लिएर आउने मानिसहरूको अब आफ्नो आफ्नो सोच धेरैजनाको हुन्छ। अनि हामी यहाँनिर 40-50 जनाको एउटा कमिटी बन्यो भनेदेखि चाहिँ त्यो भित्रबाट 10 जना एउटा राम्रो विचार भएको मानिसहरू आउँछ र 40 जना त्यो विचारसँग नजोडिनेहरू आउँछ। त्यसरी गर्दा कतिवटा मनमुटाउ पनि त्योबाट हुन्छ, कतिवटा कुरो चाहिँ फाइनेन्सियली पनि अलिकति विक हुन्छ, सरकारबाट कतिवटा सहयोगहरू पाउँदैन, आफू आफ्नोबाट पनि केही त्यस्तो भनेको मात्रामा त्यस्तो गर्नु नसक्दाखेरि पनि बिचमा त्यस्ता संस्थाहरू हराएर जाने गर्दो रहेछ। त अहिलेको दिनमा हाम्रो सरकारले, अहिलेको दिनमा हाम्रो पश्चिम बङ्गाल सरकारले जातीय बोर्डहरू बनाउनुको कारण पनि त्यो जातीय संस्कृतिलाई बचाइराख्नु, यस्तै चिजहरू बचाउनुको लागि बोर्डहरू बनाइदिएको छ। त्यति मात्रै नभएर डिपार्टमेन्टले, प्रत्येक डिपार्टमेन्टले यसको लागि धेरै सहयोग गर्नेवाला छ। अब आउँदो दिनहरूमा त्यस्तो केही असुविधा नहोला।
सर सुन्नुहोस् न, अन्तमा च्यानल हेर्ने महानुभावलाई यो असार 15 एउटा चाड हो, तपाईँले भोटिया भन्नुभयो, भोटिया सबै एउटा चाडै हो है, तपाईँ पनि हुनुहुन्छ, म पनि गोर्खा, तपाईँको सबै एउटा चाड हो, के भन्नु चाहनुहुन्छ?
सम्पूर्ण मेरो क्षेत्रवासी अनि देशवासी जतिजना हामी गोर्खे, पहाडे गोर्खेहरू छन्, सम्पूर्णलाई अब भने हामीले हाम्रो जुन चाहिँ पुर्खाले गर्दै गरेको खेतीबाली गर्नु हामीले नभुलौँ र हाम्रो पुर्खाको यो जुन रीतिरिवाज असार 15 मनाउने एउटा धुमधामले मनाउने एउटा चाड टाइपले नै मनाउने कुरादेखि लिएर आफ्नो धान, कोदो, मकै, फाफर, वा, गहुँ भन्ने धेरैवटा हाम्रोमा बिउ बिजनहरू पनि हराइसकेको छ। ती सबै कुरोलाई चाहिँ अब हामी सबैजना जागरुक भएर त्यसलाई जगेरा गरेर यो हाम्रो संस्कृतिसँग पनि जोडेर आएको छ। अनि त्यो हाम्रो आफ्नो त्यहाँनिर त्यसमा खाने चिजको खाद्य सामग्री पनि हुन्छ अनि आफ्नो संस्कृतिसँग पनि जोडेर आएको हुन्छ। सम्पूर्णले यो हाम्रो संस्कृतिलाई जगेरा गरेर राखौँ भन्ने पनि म यहाँ तपाईँको च्यानलको माध्यमबाट सम्पूर्णलाई म यहाँबाट मेसेज दिन चाहन्छु।
म त आकाशको पानी परेर मोहन छोप्नु पर्दैन सर, यो त पलाएको पानी होला, यहाँ कुलो पनि बग्दैछ,
होइन सर, यो यहाँबाट हाम्रो खोलाको मुहानबाट कुलै हुन्छ, यो धानबारीमा आउने कुलो हुन्छ, त्यो कुलो लिएर आएर चाहिँ लगाउने गर्छ। अब यो धान रोपिसकेपछि यो कुलो चाहिँ फेरि फर्काएर अरू जग्गा लाउने गर्छ। एक दिन दुई दिन सुक्खा बनाउँछ, त्यसको बादमा फेरि त्यो भित्रबाट सामाहरू झारहरू उम्रिँदाखेरि फेरि त्यसलाई घामसँग मिलाएर त्यो फेरि पानी लगाउने गर्छ। यसमा घाम पानी हेरिहेरिकन चाहिँ पानी चाहिँ राम्रोसँग मिलायो भने धान राम्रोसँग फल्छ, पानी राम्रो मिलाउन सक्यो भने धान बिग्रिन्छ।
बिग्रिन्छ। धन्यवाद सर, समय दिनुभयो, हली भएर बाहिर निस्किनु भएको छ। तपाईँ अनि 45 नम्बर समष्टिका सम्पूर्ण च्यानल हेर्ने महानुभाव 43 44 जति पनि भ्युवर्स हुन्छ, असार 15 को नमस्ते गोरुबथान च्यानलको पक्षबाट तपाईँ अनि सबैलाई म शुभकामना दिँदै अहिलेलाई पनि म हजुरबाट बिदा लिन सर। सर धन्यवाद।
हुन्छ, धन्यवाद।